राखेँ कि म त।
ल अब उठ्छ है, अब झिल्के पक्का उठ्छ।
अब बल गर्ने
उठो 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 उठो, ए उठो होइन, धन्न मैले खिचेँ है।
अँ
ल हेर्नु साथीहरू, ट्याक्कै उठ्यो है। एकपटक यसले आफ्नो 12-14 मिनटभित्रमा आफ्नो चाहिँ यो उठ्न प्रयास गर्यो, एकचोटि चाहिँ उभियो है।
म त यसो त्यता जानु पऱ्यो कति अनि पैसा
गराएको सफा गराएको।
ए उभियो, ए उभिसक्यो है। आहा, झिल्के त उभियो नि त। ए त्यसले लोडाइदियो नि।
योभन्दा कालो ठुलो रहेछ।
जमर्को गरेछ। उठो।
ए ल हेर्नुहोस् है साथीहरू, तपाईँले पहिलो पटक जन्मेसी यसरी 15 मिनटभित्रमा बाख्राको बच्चा उभिएर आफू चाहिँ उभिन सफल भयो भनेपछि मान्छेको कति चाहिँ समय लाग्छ होइन, कति ऊ लाग्छ।
दुध खाने।
प्रकृतिले यस्तो यस्तो शक्ति दिएको हुन्छ के सबैलाई होइन, एउटा एउटा शक्ति दिँदो रहेछ नि त हेर्नु त। ल अब यिनीहरू माउसँग हिँड्न पाइहाले। अब मृगका उहरू त होइन जन्मिने बित्तिकै अब माउसँग हिँडेन भने त बाघले खाइदिन्छ, अरू जनावरले खाइदिन्छ भनेपछि यस्तो।
खाइदिन्छ। उसले अब बाख्रा उठ्ने बित्तिकै दुध खानलाई चाहिँ यिनीहरू तयार भए, दुध खान तयार भयो कि अब
ल हेर्नु साथीहरू होइन, यी हिँड्न, यी अब यसले अब तयार भयो, अब अर्कोले सुरु गर्यो।
अर्कोले।
यो त उभियो, अब त्यसले कोसिस गर्दैछ, यो त उभियो। ल हेर्नुहोस् है, सुरुको अवस्थामा यसरी बाख्रो उभिन्छ है।
अनि अब पानी दिनु पहिला बाख्रालाई र अनि दुध खुवाउनु।
यो उभियो, कस्तो मजाले उभियो माथि। यो प्रकृतिको शक्ति हेर्नु त भाउजू। अब दुध खुवाइदिनु त भाउजू पहिलोपटक, त्यसरी लगाइदिने हो।